Hika.
महानुभाव, निर्णायक मण्डल, शिक्षक शिक्षिका, यहाँ उपस्थित भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू एवं मेरा प्यारा प्यारा साथीहरू, मेरो तर्फबाट न्यानो न्यानो नमस्कार। यही मिति 2078 साल भादो 29 गते बाल दिवसको दिन श्री राष्ट्रिय माध्यमिक विद्यालयको प्राङ्गणमा भइरहेको वक्तृत्व कला, यसमा म भाग लिन पाउँदा मलाई निकै खुसी लाग्दछन्। यसको शीर्षक रहेको छन् बाल अधिकार मेरो अधिकार। बाल अधिकार भनेको बाल अधिकार वास्तवमा हामी सबै बालबालिकाहरूको अधिकार हो। बाल अधिकार विभिन्न बाल अधिकार बाल र अधिकार मिलेर बनेको छन्। बालको अर्थ 18 वर्ष मुनिका बालबालिकाहरूलाई बुझिन्छ र अधिकार भनेको हक हो। बाल अधिकार भनेको आमाको कोखबाट जन्मिसके पश्चात एउटा बालक वा बालिकाले पाउनुपर्ने सम्पूर्ण अधिकारलाई बाल अधिकार भनिन्छ। मानिस भएर जन्मिसकेपछि एउटा बालक वा बालिकाले स्वास्थ्य, खानपिन, पालन पोषण, आमा बुवाको माया र परिवारको निश्चित रूपमा पाउनुपर्ने अधिकारलाई बाल अधिकारले जनाउँछन्। The leagues of nation 1924 September 16 बाल अधिकारको घोषणा गरिएको थियो र सन् 1989मा बाल अधिकारलाई नेपालले भित्राएको थियो र अहिलेको संविधान 2072 धारा 39मा बाल अधिकारहरूलाई चिटिक्क रूपमा देखा भनिएको छन्। त्यहाँ एउटा बालक वा बालिकाले सुरक्षित भई जन्मिन पाउनुपर्छन्, आफ्नो परिवारसँग बस्न पाउनुपर्छन्, खेल्न कुद्न र मनोरञ्जन गर्न पाउनुपर्छन्, पढ्न लेख्न र शिक्षित हुन पाउनुपर्छन्, शोषण हुनबाट बच्न पाउनुपर्छन्, आमा बुवा नभएको बेला जोगिनु पर्छन् र आमा बुवा नभएकोले आमा बुवा जतिकै माया ममता पाउनुपर्छन् र सबैभन्दा महत्त्वपूर्ण कुरो शान्ति, समृद्ध र सुखसँग हुर्कन पाउनुपर्छन्। तर महोदय, यी सबै कुराहरू नेपालको संविधानमा मात्र सीमित रहेका छन्, यसलाई व्यवहारमा उतार्दैनन्। बाल दिवसको दिन हरेक वर्ष बाल अधिकार मेरो अधिकार हो भनेर नारा लगाउँदै ठुला ठुला ब्यानरमा बाल लेखेर र पत्र पत्रिकाहरूमा लेखेर मात्र हुँदैनन्, बाल अधिकार के हो भनेर बुझाउनु पर्छन्। र बालबालिकाहरू नै देशका भविष्य निर्माताहरू, बालबालिकाहरू नै देशको कर्णधार हो। बालबालिकाहरूलाई असल शिक्षा र बालबालिकाहरूलाई अधिकार दियो भने भविष्यमा गएर राम्रो गर्नेछन्। र जसरी एउटा बिउलाई राम्रोसँग हुर्काएपछि भविष्यमा राम्रो फल दिन्छ, त्यसै गरी बालबालिकाहरूलाई असल शिक्षा दियो भने भविष्यमा राम्रो गर्नेछन्। बालबालिका बाल अधिकारको उज्यालो छोड्नुपर्छन्, किनभने अहिले पनि म कसैको घरमा जाँदाखेरि मभन्दा साना उमेरका बालबालिकाहरू भाँडा बर्तन माझिरहेका हुन्छन्। स्कुल आउँदा र जाँदाखेरि कतिपय बालबालिकाहरूलाई